निकाल्न तयार छु भन्नुहुन्छ क्या?
अब यस्तो छ, अब यसो रासपामा यसो पाइन्छ कि सिट यसो होइन पद पाइन्छ कि यसो उपाध्यक्ष सदस्य पाइन्छ कि केन्द्रीय सदस्य बन्न पाइन्छ कि भनेर रविजीको बाहिर आएर अलिकति ठुल्ठुलो भाषण हाने हो।
तपाईँ चाहिँ भन्नु भएन फेरि यो कुरा।
वास्तविकमा रविजीले मान्छे चिनेर राख्नुहुन्छ, मलाई पक्कै थाहा छ है। रासपाभित्र पनि धेरै अब घाटाघुटु भएको जस्तो लाग्छ मलाई चाहिँ। किन लाग्छ भन्दा एकअर्कामा मिलेकै छैन क्या टिमै। एउटा टिमले एउटा भन्ने, आज ल हेर्नु न मलाई आज भेट्नलाई एउटा टिमले जा भन्ने, अर्को टिमले अर्कोचोटि आइज भन्ने, अनि यस्तो अचम्म होइन त।
भनेपछि मिलेकै छैन। रबि लामिछाने कार्यकाल भइसकेपछि मिलेको छैन पार्टी।
नमिलेर त एउटा कुरा याद गर्नुहोस्, एउटा सेटल मिलेको ठाउँमा कहिलेकाहीँ अब म एक्लै आएको त होइन नि, मेरो साथमा यहाँ कति युवाहरू छन् होइन, यहाँ तरुण दलका छन्, माओवादीका छन्, एमालेका छन्, काङ्ग्रेसका छन्, सबै हाम्रा युवाहरू मसँग म जता साथ दिन मैले राम्रो मान्छेलाई साथ दिन्छु त्यतैतिर ढल्केर त हेर्छन् नि मेरा युवाहरूले होइन, किन गयो प्रकाश गुरु, के को लागि गयो। तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, प्रकाश भुजेललाई कुनै पनि स्वार्थ छैन है। प्रधानमन्त्री गृहमन्त्री हुँदा पनि रविजीलाई मैले भनेको थिएँ, तपाईँ अबको गृहमन्त्री तपाईँ पक्का हो, मैले हात मिलाएरै चितवनमा भनेको थिएँ, तपाईँ गृहमन्त्री पक्का हो, तर तपाईँ प्रधानमन्त्री पनि बनेको हेर्न चाहन्छौँ हामी। तर उहाँले त्यत्रो कार्यकाल खाँदा पनि एकचोटि पनि प्रकाश भुजेलले गएर लौ न हजुर मेरो फलाना काम गर्नु पर्यो भनेर कहिले पनि हात ढोकेन, ढोक्नै नपर्यो।
अनि प्रकाश भुजेलले रासोपाको चुनावको लागि भोट माग्न जनता माझ जान्छ कि जाँदैन, कि मात्र भेट्न आउने हो, माया मात्र देखाउने हो, सोसियल मिडियामा मात्र भाइरल हुन आएको हो भने के?
म यस भाइरल हुनलाई म केलाई भाइरल गर्नु, म त्यतिकै भाइरल छु त।
भन्ने कि रविको नामबाट भाइरल हुन खोज्छ नि मान्छेहरू यहाँ त।
मेरो फेसबुकबाट एकचोटि यसो एउटा भिडियो हाल्यो भने एकैछिनमा 10,000 जनाले हेर्छ। मलाई यहाँ आउनुपर्छ त भाइरल हुनलाई, म घरमै बसेर भाइरल भइहाल्थेँ। किन भन्दाखेरि आत्मीयता क्या, मित्रता हुन्छ क्या, एउटा माया हुन्छ, मोह हुन्छ होइन, हुन्छ नि एकअर्कामा माया हुँदैन। तपाईँलाई गाह्रो साह्रो पर्दाखेरि म आएँ भने के म तपाईँकै मान्छे भन्ने हुन्छ त? मानवता धर्म, मानवताको कर्मै यही हो क्या। त्यही देखेर नै म नि अरू आए, किन आएछन्, के को लागि आए, अरू स्वार्थले आयो होला। प्रकाश भुजेल चाहिँ होइन है, फेरि कुनै नेता बन्नु।
होइन, रबि लामिछाने रासोपाको लागि तपाईँले भोट माग्न सडकमा जनताको माझमा जानुहुन्छ कि हुन्न? मेरो प्रश्न त्यो हो।
म पहिला चाहिँ गएकै हुँ है, झन्डा बोकेको, घन्टीको झन्डा बोकेर चितवनको पुरै त्यो पुरै 3 दिनसम्म घुमेको छु म। फेरि मैले रविजीको एउटा पानी मिनी वाटर पनि खाइनँ, मेरो आफ्नै पैसाले मजाले खाएर म आफ्नै खर्चले बसेको मान्छे। अब भन्नै पर्दाखेरि राम्रो मान्छेलाई साथ दिने, बास त्यति हो।
प्रकाश भुजेलको लोकप्रियता छ, मान्छेले चिन्छन्, कमसेकम बिरामीले बिरामीको आफन्तले चिन्छन्, समाजसेवी मनहरूले चिन्छन् होइन। तपाईँलाई चाहिँ रासोपाले स्वागत गर्यो भने चाहिँ तपाईँ जानुहुन्छ जानुहुन्न? यो प्रश्न मेरो।
होइन, अरूले स्वागत गर्यो, अरूले बोलायो भन्दैमा प्रकाश भुजेल दौडिँदैन। हेर्नु यो कुरा चाहिँ केन्द्रीय सदस्यको अफर आएको मान्छे म नि पार्टीको हरेक पार्टीबाट म गुरु प्रकाश भुजेल गुरु भएर बस्छ, कहाँ राजनीतिको नेता भएर बस्छ, भोलि हानिहाल्छन् नि, बाटा बाटामा ठोक्छन्।
जानुहुन्न?
त्यही भएर हामी जस्तो मान्छे गुरु भएर बस्ने कहाँ जान्छ?
अनि प्रकाश भुजेल चाहिँ हर्क साम्पाङको पार्टीमा हुनुहुन्थ्यो, फेरि अहिले यतातिर कता आउनुभयो भन्ने छ के?
होइन, अब एकछिनपछि म प्रचण्डज्यूलाई भेट्न जाउँला, एकछिनपछि केपीज्यूलाई भेट्न जाउँला, सबैको भेट्न जाने चाहिँ सबैको पार्टीको हुँदैन। नेपालमा राम्रो काम गर्ने मान्छेलाई साथ दिने भन्दैछु म। तपाईँ खालि म कुरा गर्छु आग्रोको, तपाईँ कुरा गर्नुहुन्छ गाग्रोको खालि।
डाक्टर साहब, तपाईँको तन्त्र मन्त्र या तपाईँको अध्ययन भनौँ न, तपाईँको अनुसन्धान, तपाईँको चाहिँ जुन क्षमता छ नि, त्यो क्षमताले चाहिँ वैकल्पिक भनिएका शक्तिहरू रवि, बालेन, हर्क उहाँहरूलाई एकै ठाउँमा ल्याउन किन सक्दैन? तपाईँले त्यो मेलमिलाप गराउन किन सक्नुहुन्न? तन्त्र मन्त्र या भनौँ फिजिकल रूपमा तपाईँले चाहिँ एकै ठाउँमा ल्याएर टेबल टक गराउन सक्नुहुन्न भने?
यस्तो छ क्या, यहाँनिर एमाले, काङ्ग्रेस, माओवादी, विप्लव लडाइँ पर्छ नि। जस्तै अबको लडाइँ भनेको बालेन शाहको, रविजीको, हर्क साम्पाङको, अब होइन जति स्वतन्त्र पार्टीहरूको लडाइँ पर्ने हो क्या। हामीले हिजोको दिनदेखिबाट अब हिजो म बच्चा हुन्जेलसम्म मान्छे मार्यो, यतिजना मऱ्यो, उतिजना मार्यो, यति सिद्धायो भन्दै थियो। आजको दिनसम्म मान्छे मर्न चाहिँ सकेको छैन, अहिले पनि मारिरहेका छन्। अब यो चाहिँ बन्द होस्, जुन पार्टी आओस् राम्रो गरोस्, रोजगार दियोस्, सबैलाई घाँसबासको व्यवस्था होस्, काम गरेर फेरि बसी बसी त कसले हात लिन्छ र होइन, काम गरेर यहाँनिर काम गर्ने वातावरण मिलायो सरकारले भनेर त्यसकै खोजी भयो। अन्त खोज्दा खोज्दा यहाँ त भगवान् शिव खोज्या भन्दा पनि चर्को भइसक्यो। अब म पनि थाकिसकेँ, धेरै चाहिँ खोज्दिनँ, अब त्यही स्ट्याटस लेखेर घरतिर बस्ने कुरा छ मेरो पनि।
भनेपछि रबि लामिछानेको न्यायको लागि तपाईँ यहाँ आउनु भएको हो।
न्यायालयको ढोका यदि पक्कै साँच्चीकै छन्, अब छन् पनि, किनकि न्यायालय छ होइन, लाग्छ नै। भोलिको दिनमा न्यायालयले रविज्यूलाई यदि गलत गरेको रहेछ भने त हामीले निकाल भनेर भन्नु पनि भएन, त्यो नि पाप हो होइन। यदि गलत छैन भने त उहाँलाई पठाइदियो भयो भने उहाँको पनि आफ्नो छुट्टै दुनियाँ छ, राजनीतिको अध्यक्ष हुनुहुन्छ होइन।
भोलिको चाहिँ अब न प्रधानमन्त्री भएर वरिपरि गृहमन्त्री भएको मान्छे होइन, क्रेज त्यत्तिकै छ, भित्र राखेर चाहिँ त्यसको क्रेज घट्यो होला भन्ने छ धेरै पार्टीहरूलाई। तर हेरिराख्नुहोस्, फेरि चुनाव भयो नि राजसभाले आधी आधी भ्याइदिन्छ, फेरि ठुलो मै हुँ भन्ने पार्टीलाई चाहिँ मुन्तिर राखेर आफू चाहिँ माथि जाने योग देखाएको छ।
गुरुजी अन्तिम अन्तिममा छौँ हामी होइन, यो देश सम्हाल्न सक्ने नेतृत्व लिन सक्ने।